यहाँ चाहिँ खाँदैछ हाम्रो गोरुले भुस र पिठो। Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। आज हामी चाहिँ यता गोरुको गोठतिर आइसकेको छौँ। यता पछाडि गोरुकोहरू पनि देख्न सक्नुहुन्छ। आज हामी गोरु जोत्नेवाला छौँ, बारीमा जोत्नेवाला छौँ होइन। हलोले नै गोरुले जोत्नेछौँ, परम्परागत पेसा लिएर हामी जोत्नेछौँ। आज हामी चाहिँ घर तलतिर म माथि जोत्नेछौँ। म चाहिँ गोरु लिन आएको यहाँ तलतिर। घाँस अहिले बिहानै हालिसक्नु भएको छ ड्याडीहरूले। अब म चाहिँ अहिले गोरु लिन आएको, गोरु लिएर अनि जोत्नुपर्छ। यसले ट्र्याक्टरहरूले मात्रै जोत्यो भने आज चाहिँ हाम्रो गोरुले जोत्नेवाला छौँ होइन। पुरानो कला संस्कृति भनौँ यसलाई, यसले जोत्नेवाला छौँ। ऊ माथि अब म चाहिँ गोरु लान्छु। हाम्रो यो चाहिँ तारे गोरु भइगयो, उता हाम्रो पहले गोरु हो पछाडिको रातो, उता गाई छ। अब गाई एक्लै बस्छ। म चाहिँ गोरु लिएर जान्छु। हलोहरू झारी सक्नु भएको छ, म चाहिँ यहाँ गोरु लिएर जान्छु है त। म गोरु फुकाउँछु पहिले। गोरु कसरी फुकाउने? मैले चाहिँ गोरु फुकाइसकेँ, अब म हिँडाउँछु। एउटा लट्ठी बोकिरहेको छु, लट्ठी चाहिँ छैन मसँग अहिले। ह ह ह यसरी हिँड्नुपर्छ गोरुले, ह भन्दै। ह ओ तारे फिरो फिरो उता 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 तारे तारे ह है त। म यसरी हिँडाउँछु लट्ठी बोकेर। ह पले गोरु पले पले ल उँभो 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 तारे उँभो ह ह ह ह उँभो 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 उँभो। ए उँभो लाग्छ गोरु, उँभो उँभो भन्दा उँभो, उँधो उँधो भन्दा उँधो लाग्दिन्छ। पले उँभो छ, हिँड छिटो। ए अब म जोत्ने ठाउँतिर पुऱ्याउँछु छिटो। यो गोरु चाहिँ हाम्रो ढिलो ढिलो हिँड्छ क्या, यो गोरु हाम्रो अलिक ढिलो ढिलो हिँड्छ। यो पछाडि रातो गोरु चाहिँ त्यही पनि तारे गोरु अलिक छिटो हिँड्छ। यो हाम्रो गोरु यसरी दुईजना मिलेर हिँड्छन्, यिनीहरू साथी साथी हुन् है त। हामी चाहिँ गोरु जोतेर यता जोतिसक्यौँ। यता दादा घाँस काट्दैछ। यता गोरु हाम्रो यो तल्लो गरा जोतेर यो गरा जोतिसक्यो हामीले। ओहो हाम्रो गोरु कस्तो छ त अगाडिबाट हेर्दा। हाम्रो दुईवटा गोरु, यसलाई चाहिँ जुवा भन्छ त्यसलाई, हलो जुवा जोतारी हलुडो गोरु। यो गरा जोतेको चाहिँ भिडियो बनाउनु पर्छ। आयो बैनाको।
अस्ति भनेर म भैँसी बाँधेर सब माडमुड बनाइदिन्थेँ। भन्दा पनि पलौटेतिर त हुँदैन थियो होला। म पनि यहाँ हान्ने भनेको। हजुर के भन्नु के? रसीमा हानिदिनु पर्यो। तोरी त हाम्रो यता त हुँदैन त कका, सिपले सब खाइदिइहाल्छ।
पाँच पाँच पाँच।
रातिभरि लाग्दो।
यस्तो यता दादा जोत्दैछ दादा, यता हामी राइट। अहिले एउटा गरा जोत्नु बाँकी छ अझै।
हिजो कैँची ल्याइयो तल।
त्यही ट्र्याक्टरमा राखेको हाम्रो बारी। धमाधम दादा जोत्दैछ होइन त। ल यहाँ चाहिँ खाँदैछ हाम्रो गोरुले भुस र पिठो। हाम्रो दुईवटा गोरु भयो, यति जोतिसक्यो, तिनवटा गरा जोतेर अहिले बसिरहेको। घाम लागिरहेछ यस्तो, था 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 घाम यस्तो छ। यता दुईवटा गोरुले खाँदैछ यिनीहरूको खाना। यो दुईवटा गोरु चाहिँ धेरै भयो नजोतेको, गलेर हिँड्नै नसक्ने भइसक्यो। ओ हाम्रो चाहिँ अहिले चाहिँ छुट्टी भइसक्यो, हाम्रो र यो गोरुको पनि छुट्टी भइसक्यो। अब दिउँसोको काम अझै बाँकी छ। दिउँसोको गोरुको काम भनेको चाहिँ चर्ने हो, जङ्गल लाने हो, त्यो चर्छ खान्छ, अघाउने खाने काम हो। अनि यिनीहरूको काम भनेको चाहिँ बिहानको मात्रै, यिनीहरूको त्यतिखेर छुट्टी भइसक्यो, आफ्नो घरमा आइसक्यो यिनीहरू आफ्नो घरमा। अब यिनीहरूलाई थोरै घाँस लगाइदिनुपर्छ थोरै होइन। ए गाईसँग भेटिसक्यो गोरुले। यता गोरु अब म बाँधिदिन्छु अनि म भेट्छु है त। ल मैले चाहिँ यता गोरुलाई घाँस पनि हालिदिइसकेँ यतातिर। अब दुईवटा गोरु यसरी खाँदैछन् घाँसहरू। यिनीहरूको छुट्टी भएर यिनीहरूको खाना खाने टाइम, खाना खाँदैछन्। अब म पनि खाना खान जानुपर्ने हुन्छ घर है त। आजलाई भिडियो पनि यति नै। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब पनि सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र सब्सक्राइब गरेर बेल आइकनमा थिच्नु होला र मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुनेछ। ए गोरुहरूले घाँस खायो। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँ न। See you tomorrow, bye bye.